एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा 5 जनाकै ज्यान गयो। हेलिकप्टर दुर्घटनाका सब टिचिङमा पोस्टमार्टम आजदेखि। हेलिकप्टर दुर्घटना छानबिन गर्न मन्त्री परिषदले 3 सदस्यीय आयोग गठन गर्यो। नेपाली आकाशमा 45 वर्षमा 40वटा हेलिकप्टर दुर्घटना, 97 जनाले ज्यान गुमाए। उपत्यकाका मेयरसँग प्रधानमन्त्री ओलीले भने सडकमा खोस्ने लुट्ने नगरौँ, केन्द्र र स्थानीय सरकारबीच समन्वयको साथ काम गर्न आग्रह। काङ्ग्रेस केन्द्रीय समितिमा 100 दिने साङ्गठनिक अभियान चलाउने प्रस्ताव। 2084 साल अघि प्रधानमन्त्री नबन्ने प्रचण्डको घोषणा। टीआरसी विधेयकमा 29 साउनमा पास गर्ने सरकारको तयारी। मधेस सरकारको जम्मू मन्त्रीमण्डल विरुद्ध जनकपुरमा कुर्सी जुलुस। कार्य सम्पादनमा 57 जिल्ला प्रशासन कार्यालय ल्याए 90 भन्दा बढी अङ्क। कुन जिल्ला कस्तो पुरै अपडेट आजको समाचारमा। राज्यका निकायमा दलितलाई बेवास्ता गरेको भन्दै माइतीघरमा हातखुट्टामा नेल लगाएर धरना। के घर के ड्राको सिक्वेलमा के के र उपासना अनुबन्धित। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 7 महिना तकै न्यून बिन्दुमा। काबा वुमेन्स लिगको उपाधि भारतलाई, नेपाल फेरि पनि उपविजेतामै सीमित। रिसिभ र सर्भिस राम्रो नहुँदा भारतसँग हार्न पुगेको प्रमुख प्रशिक्षक भट्टको भनाई लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाकै मृत्यु भएको प्रसङ्गबाट। नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 7 सूर्यचौरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा रहेका 5 जनाको ज्यान गएको छ। बुधबार दिउँसो 1:54 त्रिभुवन विमानस्थलबाट 4 जना चिनिया यात्रु लिएर रसुवाको स्याप्रुबेसीका लागि उडेको हेलिकप्टर उडेको 3 मिनटमै सम्पर्कविहीन भएको थियो। हेलिकप्टर शिवपुरी 7 सूर्यचौर डाँडामा खसेर आगलागी भएपछि प्रहरी स्थानीय बासिन्दा पुगेका थिए। प्रहरी पुग्दा 5 जनाकै ज्यान गएको नुवाकोटका प्रहरी उपरीक्षक एसपी शान्तिराज कोइरालाले जानकारी दिएका छन्। क्याप्टेन अरुण मल्लले उडाएको हेलिकप्टरमा चिनिया नागरिकहरू जुताङ ताङ, ताइली इयाङबु र जुमिङजी रहेका थिए। प्रत्यक्षदर्शीका अनुसार हेलिकप्टर रुखमा ठोकिएर आगो लाग्दै तल झरेको थियो। बुधबार दिउँसो एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाबाट ज्यान गुमाएकाहरूको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। काठमाडौँबाट स्याप्रुबेसीका लागि उडेको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना भएको थियो। दुर्घटनास्थलबाट सुरक्षा निकायले शव सङ्कलन गरेर अस्पताल ल्याएको थियो। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार आज पोस्टमार्टम भएको छ। उनका अनुसार शव अत्यधिक जलेको भए पहिचानका लागि डिएनए टेस्ट पनि गर्नुपर्ने हुनसक्छ। सरकारले हेलिकप्टर दुर्घटनाको छानबिन गर्न जाँच आयोग बनाएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा जाँचबुझ आयोग बनाएको हो। आयोगमा विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य रहेका छन्। आयोगलाई काम सुरु गरेको मितिले 30 दिन अवधि दिएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बुधबार दिउँसो नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि आपसी सहकार्य संवादका साथ जनप्रतिनिधि केन्द्रित भएर लाग्न आग्रह गरेका छन्। काठमाडौँ उपत्यका मेयर फोरमका पदाधिकारीसँग सिंहदरबारमा बसेको भेटमा प्रधानमन्त्री ओलीले को भन्दा को ठुलो भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयका साथ मिलेर समस्याको समाधान गरी जनतालाई सेवा दिनुपर्नेमा जोड दिएका थिए। उनले प्रतिनिधिहरूलाई जनताका पक्षमा काम गर्न पनि निर्वाचित भएको भन्दै अहङ्कार र दमबाट निर्देशित नहुन भने। उनले नगर प्रहरी लगाएर फुटपाथ व्यापारीमाथि भइरहेको दमनलाई सङ्केत गर्दै रोक्न आग्रह गरेका थिए। जनताप्रति शालीन र विनयशील हुनुपर्छ। हामीसँग जनतालाई हप्काउने, दब्काउने, दुःख दिने, खोस्ने, लुट्ने र पिटपाट गर्ने अधिकार हुँदैन, प्रधानमन्त्री ओलीले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको चालु कार्यकालमा प्रधानमन्त्री बन्ने प्रयासमा नगर्ने बताएका छन्। हुम्ला काठमाडौँ सम्पर्क समन्वय समितिले बुधबार पार्टीको केन्द्रीय कार्यालय पेरिसडाँडामा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले 2084सम्म आफू प्रधानमन्त्री बन्ने प्रयास नगर्ने बताएका हुन्। कतिपयलाई लाग्ला मौका मिल्यो भने प्रचण्ड फेरि प्रधानमन्त्री बन्न गइहाल्छ, तपाईँहरूलाई म भन्छु अब म प्रधानमन्त्रीको यो कार्यकालमा हुन्न, प्रचण्डले भने। सरकारमा जान आफूलाई अहिले हतार गर्नु नरहेको भन्दै उनले थपे 2084 सालमा जनतामा जाने, पार्टी नै बनाउने र पार्टीलाई जिताएर छाड्ने सङ्कल्प समेत गरेका छन्। नेपालमा 2036 साल यता 40वटा हेलिकप्टर दुर्घटना भएका छन्। बुधबारको समेत गरी 45 वर्षमा नेपाली आकाशमा 40वटा हेलिकप्टर दुर्घटना भएका छन्। बुधबार नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। 4 जना चिनिया नागरिक बोकेर उडेको एयर डाइनेस्टिक हेलिकप्टर उडान गरेको 3 मिनटमै काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भएको थियो। हालसम्म भएका 40 दुर्घटनामध्ये 22वटा दुर्घटनामा 97 जनाले ज्यान गुमाएको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क छ। बाँकी 18वटा दुर्घटनामा मानवीय क्षति भने भएन।
नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले 100 दिने साङ्गठनिक अभियान चलाउने प्रस्ताव गरेका छन्। बुधबार सुरु भएको बैठकमा महामन्त्री थापाले भदौ 15 देखि मक्सिर 25 गतेसम्म साङ्गठनिक अभियान चलाउने प्रस्ताव दर्ता गराएका हुन्। त्यसका साथै महामन्त्री थापाले राष्ट्रिय सहमतिको सरकार गठनका लागि भएको सहमतिमा पनि छलफल गर्ने पनि प्रस्ताव गरेका छन्। अनुशासनको कारवाहीका लागि भएका सिफारिस, पार्टीका विभिन्न तहमा रिक्त स्थानमा पदपूर्ति, जनसम्पर्क समिति लगायतमा पनि छलफल गर्नुपर्ने उनको प्रस्ताव छ। तीन दलीय कार्यदलले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा जुटाएको सहमति शीर्ष नेताहरूलाई बुझाएको छ। लगत्तै कानुन न्याय तथा मानवाधिकार समितिको बैठक बिहिबार बोलाइएको छ। नेताहरूका अनुसार 29 साउनमा प्रतिनिधि सभा बैठकबाट विधेयक पास गर्ने तयारी छ। फागुन 25 गते 2079 संसदमा दर्ता भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनलाई संशोधन गर्न भनेको विधेयक कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन छ। समितिले बनाएको उपसमितिले विधेयकका धेरै विषय टुङ्ग्याए पनि तर 4 विषयमा शीर्ष नेताहरूको सहमति खोज्यो। शीर्ष नेताहरूले भने 13 असारमा तीन दलका एक एक नेताको कार्यदल बनाएका थिए। कार्यदलले 4वटै विवादित विषयमा सहमति जुटाएर बुधबार प्रतिवेदन बुझाएको छ। कार्यदलले मानवाधिकारको गम्भीर उल्लङ्घनमा नियतपूर्वक वा स्वेच्छापूर्वक गरिएको हत्या, आर्बिटरी किलिङलाई राख्ने सहमति जुटाएको छ। मधेस सरकारले 20 सदस्यीय मन्त्रीमण्डल बनाएको विरोधमा जनकपुरमा कुर्सी जुलुस प्रदर्शन गरिएको छ। जनता समाजवादी पार्टी जसपा, नेपाल निकट समाजवादी युवा सङ्घ र विद्यार्थी युनियन नेपालले कुर्सी जुलुस प्रदर्शन गरेका हुन्। जनकपुरको रामानन्द चोकबाट कुर्सी जुलुस नगरको विभिन्न क्षेत्रमा प्रदर्शन गर्दै जनचोकमा पुगेर कोर्टसभामा परिणत भएको छ। उनीहरूले मुख्यमन्त्री राजीनामा समेत मागेका छन्। मुख्यमन्त्री सतीश कुमार सिंहले मङ्गलबार 5 राज्यमन्त्री थप गर्दै अहिलेसम्मको ठूलो 20 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए, जसको चौतर्फी आलोचना भइरहेको छ। कार्य सम्पादन मूल्याङ्कनमा 57वटा जिल्ला प्रशासन कार्यालयले 90 भन्दा बढी अङ्क ल्याएका छन्। गृह मन्त्रालयले गत आर्थिक वर्ष 2080-81 गरेको कामका आधारमा गरेको मूल्याङ्कनमा 18वटा जिल्ला प्रशासन कार्यालयले 95 र सोभन्दा बढी अङ्क पाएका छन्। कार्य सम्पादन मूल्याङ्कन सम्झौता बमोजिम मूल्याङ्कन गर्दा जिल्ला प्रशासन कार्यालयले 76.25 देखि 98 अङ्क पाएको मन्त्रालयले जनाएको छ। कार्यालयहरूमध्ये जिल्ला प्रशासन कार्यालय रूपन्देही 98 अङ्क ल्याएर पहिलो स्थानमा छ भने जिल्ला प्रशासन कार्यालय सिरा 76.25 अङ्कसहित अन्तिम स्थानमा छ। रूपन्देहीसहित पाल्पा, बागलुङ, रुकुम पश्चिम, मकवानपुर, पर्वत, गुल्मी, तेह्रथुम र सोलुखुम्बु उत्कृष्ट 10को सूचीमा परेका छन्। सरकार गठन र राजनीतिक नियुक्तिमा दलितलाई गरिएको घृणा विरुद्ध हात खुट्टामा नेल लगाएर माइतीघरमा विरोध प्रदर्शन गरिएको छ। दलितका लागि दलित अभियान नेपालको समन्वयमा अभियानका संयोजक खगेन्द्र सुनार सहितका युवाहरूले बुधबारदेखि माइतीघर मण्डलमा विरोध प्रदर्शन सुरु गरेका छन्। संविधानको व्यवस्था र सामाजिक न्यायको सिद्धान्त बमोजिम दलितको राजनीतिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने उनीहरूको माग छ। गणतन्त्र नेपालमा समेत संविधान विपरीत राज्यका हरेक निकायमा दलित समुदायको प्रतिनिधित्वलाई ख्याल नगरिएको भन्दै युवाहरूले आन्दोलन थालेका थिए। संविधानले दलित समुदायको समानुपातिक प्रतिनिधित्व र समावेशिताको सुनिश्चितता गरे पनि दल र सरकारले त्यसको पालना गरेनन्। उनले भने दलित समुदायमाथि भएको यो अन्याय र घृणाको विरुद्ध अब हरेक जागरुक युवाले बोल्नुपर्छ। उनले वर्तमान काङ्ग्रेस एमाले सहितको केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले देखाएको दलित समुदायमाथिको घृणा विरुद्ध नेल लगाएर धरना सुरु गरेको र आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। निर्देशक दिपेन्द्र के खनालको आगामी फिल्म घर नम्बर 2 को मुख्य अभिनेत्रीमा केके अधिकारी उपासना सिंह अनुबन्धित भएका छन्। यो फिल्म के घर के डेराको दोस्रो श्रृङ्खला हो। दुवै अभिनेत्रीसँग निर्माताले लिखित सम्झौता गरेको जनाइएको छ। गत वैशाखमा बोक्सी घर सुपरहिट भएपछि केकीले होम प्रोडक्सन बाहिरको फिल्ममा पहिलोपटक काम गर्न लागेकी हुन्। खुस्माको छायाङ्कन सकिएपछि उपासनाको यो नयाँ फिल्म हुनेछ। यसअघि फिल्ममा अभिनेता खगेन्द्र लामिछाने, निश्चल बस्नेत र आर्यन सिग्देल अनुबन्धित भइसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 7 महिना यताकै न्यून बिन्दुमा झरेको छ। संसारभर पेट्रोलियम पदार्थको मागमा आएको कमी र संयुक्त राज्य अमेरिकामा आर्थिक मन्दीको डरले कच्चा तेलको भाउ घटिरहेको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै मध्यपूर्वमा बढ्दो द्वन्द्वको खतराको सङ्केतले पनि भाउ घट्न मद्दत गरेको छ। गएको हप्ता हमास र हिजबुल्लाह लडाकु समूहका वरिष्ठ सदस्यहरूको हत्यापछि इरान र यसका सहयोगीहरूले इजरायलमा आक्रमणको तयारी गरेका छन्। इरान र इजरायलबीच युद्ध भएमा मध्यपूर्व सिधै युद्धमा धकेल्ने र बाँकी विश्व पनि अप्रत्यक्ष रूपमा युद्धको हिस्सा बन्ने भएकाले तेलको भाउ घटिरहेको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ प्रति ब्यारेल 73.67% डलरमा झरेको छ। अब खेल समाचार। नेपाललाई हराउँदै भारतले काबा महिला भलिबल नेसन लिगको उपाधि जितेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपाको कपडालमा भएको फाइनल खेलमा भारतले नेपाललाई 3-2 को सेटमा हरायो। नेपालले पहिलो सेट 25-23 जितेको थियो। यस्तै दोस्रो सेट भारतले 25-14 जित्यो। यसैगरी तेस्रो सेट नेपालले 25-22 जित्दा चौथो सेट भारतले 25-21 जित्यो। त्यसपछि अन्तिम सेट 15-5 जित्दै भारतले उपाधि जितेको हो। नेपाल इरानलाई हराउँदै र भारत श्रीलङ्कालाई हराउँदै फाइनलमा पुगेका थिए।